विशेष अब यो कुण्डलीमा चाहिँ के छ त भन्ने कुरा चाहिँ नि हामीले केही सिक्छौँ यसबाट हैन, यसमा केही हाम्रो प्र्याक्टिस पनि हुन्छ है। अब यो कुण्डली तयार गर्दैछु। यो मान्छेको चाहिँ नि कुण्डली, यो मान्छे चाहिँ कस्तो होला ल हेर्नुहोस् त।
मोहनजीले भन्ला जस्तो हुनुहुन्छ, म्युट गर्नुभयो।
मोहनजीले भन्नुहुन्छ हजुर।
होइन, यो त अनम्युट त यो अर्को एउटा कुण्डली मैले चाहिँ के अरे जन्ममिति हालेको थिएँ, त्यो हेरिएको रहन्छ कि त्यही भएर भन्न खोजेको थिएँ।
यो कुण्डलीको लग्न, यो हेर्नुहोस्, यो वृश्चिक लग्न छ होइन, लग्नेश मङ्गल यहाँ गएर बसेको छन् चतुर्थ भावमा। चतुर्थ भावमा मङ्गल राम्रो होइन है। अब शनिको राशिमा छन् होइन। त्यसपछि गएर यसको चन्द्रमा हेर्नुहोस्, चन्द्रमा अष्टम भावमा छन् है, अनि भाग्य भावमा राहु छन्। ल भन्नु, दानजीले थाहा पाइसक्नुभयो के कस्तो होला यो मान्छे?
नवम भावमा राहु हुँदाखेरि पित्रीदोष भएन र?
ल दान प्रसादजी अनम्युट गरेर भन्नुहोस् त। म्युट छ तपाईँको।
कुण्डली प्रश्न देखिए छैन गुरु, यहाँ अरू कुन कुन भावमा के के छन् भन्ने।
ए त्यसलाई अलिकति चाहिँ त्यो जुम गर्नु त, तपाईँको त्यहीँ जुम गर्न मिल्छ।
तृतीयमा केतु र बुध हुन्। केतु बुध
ए तेस्रो भावमा केतु बुध र सूर्य।
सूर्य, अनि छैठौँमा शनि र गुरु।
सूर्य के गुरु?
हजुर दानजी के भन्नुभयो?
ए सूर्य, सूर्य।
छैठौँमा शनि र गुरु।
शनि र गुरु छैटौँमा।
यो गुरु यसमा के अरे लग्नेशै मङ्गल चतुर्थ भावमा गएर बसेको हुँदा घरमा परिवारमा त्यति राम्रो सम्बन्ध नहुने भयो गुरु, घरमा भए झगडा हुने त्यस्तो हुने देखिने भयो। लग्नेश र मङ्गल षष्ठेश पनि हुन्, षष्ठेश र मङ्गल चतुर्थमा गएर बसेको देखिँदा त्यही घर परिवारमै मुद्दा मामिला पर्न सक्ने, जग्गा जमिनको लागि लिएर त्यो गर्न सक्ने पनि देखियो गुरु। द्वितीयमा शुक्र भएको हुनाले गुरुको राशिमा धन शुक्र भनेको शत्रु राशिमा भयो र पनि धन सम्पत्ति त भएकै देखिन्छ यसमा द्वितीयको शुक्रले। तेस्रो भावमा सूर्य बुध र केतु भएको हुनाले त्यो मान्छेले दुःख परिश्रम भने जति नै गर्नुपर्ने हो, जिन्दगीभरि परिश्रम गर्नुपर्ने देखिन्छ। फेरि शनिको घरमै सूर्य र केतु बुध बसेको देखिन्छ। अनि पाँचौँ पञ्चमेश गुरु गएर षष्ठमा गएर बस्यो र विद्या पनि पढ्दा शनिसँग बसेको हुनाले मङ्गलको घरमा बस्यो फेरि, र पढ्न पनि त्यति राम्रो गर्न नसक्ने अथवा पढ्दा पढ्दै छोड्नुपर्ने अवस्था देखिन्छ। अनि त्यहाँ षष्ठेश मङ्गलले चतुर्थमा आएर बसेको हुनाले घर परिवारसँग त्यति राम्रो सम्बन्ध देखिएन। सप्तमेश शुक्र र सप्तमेश शुक्र र बिएस पनि हुन्, धनभावमा आएर बसेको हुनाले पहिलो घरबारबाट त्यति राम्रो छ हुन सक्ने देखिएन। चन्द्रमा भाग्येश नै चन्द्रमा भाग्य चन्द्रमा अष्टममा आएर बसेको हुनाले भाग्यमा पनि त्यति राम्रो देखिएन गुरु। अनि भाग्यमै राहु भएको हुनाले भाग्य धर्म परिवर्तन अथवा केही परिवर्तन गरेर उसले गर्न सक्ने अवस्था पनि देखियो। अथवा अन्तर्राष्ट्रिय के के जातककै जातिकाको गुरु यो कुण्डली?
जातक त्यता।
जातक हो। अब बिहा उमेर गर्ने उमेर भएको छ भने तपाईँ अन्तर्जातीय इन्टरकास्ट म्यारिज पनि हुन सक्ने देखियो र घरबार पनि राम्रो देखिएन। पञ्चमी शुक्र नै के अरे भाग्य कर्मको मालिक नै पञ्चममा के अरे पराक्रममा गएर बसेको र आफ्नोदेखि षष्ठम षडाष्टक परेको हुँदा यो पितासँग पनि त्यति राम्रो सम्बन्ध देखिएन। चन्द्रमादेखि चौथोमा ठिकै छ। लाभको मालिक बुध पराक्रममै गएर बसेको हुनाले पराक्रम गरेर आम्दानी गर्न सक्ने देखियो कुरो। यति नै भनेको कुरो अहिले मैले यसमा देखेको।
ल, अब लोचनजी।
म त के भन्नु, लग्ने चाहिँ एकदम बलियो देख्छु गुरु। यो मान्छे त एकदम जोस जाँगिलो भएकै मान्छे हो। कसैलाई कसैले कुटुम भन्यो भने अगाडि बढिदिइहाल्ने जातक चाहिँ हुन्। मङ्गल चाहिँ रहस्यमय टाइपकै हुन् होइन। मङ्गल अब चतुर्थ भावमा बसेको कारणले मङ्गल घर बनाउने यस्तोहरूतिर नि एकदम लाग्ने हुन्छ, तर घरमा झगडिलो झगडा गर्ने, मातासँग अलिकति सम्बन्ध पनि नराम्रो हुने जस्तो देखिन्छ। शुक्र चाहिँ बृहस्पतिको घरमा बसेको कारणले गर्दा चाहिँ अलिक विवादित, धन सम्पत्तिमा विवादित हुन्छ कि जस्तो लाग्यो। किन शत्रु गुरुको घरमा बसे गुरुले शुक्रलाई शत्रु ठान्छन्। आय आर्जन भए पनि अलिकति सम्पत्तिको लागि चाहिँ अलिकति केही अप्ठ्यारो आउन सक्नुहुन्छ नि। सूर्य र बुध आदित्य भइहाल्यो, बुध आदित्य भङ्ग केतुले गराइदिएको छ। सरकारी जागिर हुन नसक्ने चान्स अलिकति हाई नै छ। सूर्य र केतु सूर्यग्रहण भयो। अनि मङ्गल भावको त अब भनिहालेँ। अब सूर्य शनि र बृहस्पति चाहिँ छैटौँ घरमा बसेको कारणले गर्दा चाहिँ अलिकति यो मान्छेलाई विवादै विवाद पर्ने चाहिँ, शत्रुबाट विवादै विवाद पर्ने चान्स चाहिँ एकदम हाई नै छ। अनि शत्रु पनि नाश त हुने भयो, तर विवादित भएको कारणले गर्दा चाहिँ यसलाई मुद्दा मामिला चाहिँ एकदम धेरै आउने चान्स चाहिँ एकदम हाई देखियो गुरु। अनि मैले चाहिँ के देखेँ भने चाहिँ दोस्रो बिहा हुने चान्स पनि धेरै देखेँ गुरु। किनकि सप्तम भावको स्वामी धनभावमा बसेको कारणले गर्दा चाहिँ, गुरुको राशिमा बसेको कारणले गर्दा चाहिँ दोस्रो बिहा गर्ने चान्स पनि देखेँ। लग्नमा राहु केतु, ए लग्न भन्छ, भाग्यमा राहु भयो अनि पराक्रममा केतु भएको कारणले गर्दा चाहिँ भाग्य उदय अलिक ढिलो हुन्छ। चन्द्रमा चाहिँ तेस्रो ए अष्टम स्थानमा बसेको कारणले गर्दा चाहिँ ससुराली पक्षबाट चाहिँ धन सम्पत्ति आर्जन गर्ने हुने भए, तर पानीबाट चाहिँ अलिक खतरा हुने, चिसोपन रुगा खोकीहरू चाहिँ लाग्ने, जिन्दगीभर चाहिँ हुने जस्ने चान्स देखेँ गुरु। यति नै भने अहिले।
ल। अब यसको लग्नेश मङ्गल चौथो भावमा भावगत हिसाबले राम्रो होइन, होइन? केन्द्रमा बसेको हिसाबले त ठिक छ होइन। अब त्यसपछि मङ्गललाई चाहिँ हेऱ्यो भनेदेखि मङ्गल चाहिँ राहुको नक्षत्रमा छन्, शनिको राशिमा छन्, यौवन अवस्थामा छन् होइन। मङ्गल चाहिँ मध्यम बलि हुन्, तर यसको चाहिँ के छ भन्दाखेरि अर्को कुरा चन्द्रमाले अरिष्ट योग बनाइराखेका छन् है। चन्द्रमा अष्टममा हुनु एउटा अरिष्ट योग हो। अनि त्यसपछि यसको अर्को चाहिँ के छ भन्दाखेरि यसको पञ्चमेश गुरु छैटौँमा, अनि यसको नवमेश चन्द्रमा अष्टममा गएर बसेको छन्। यसको चाहिँ शुभ भावको स्वामी अशुभ भावमा गएर बसेको अवस्था रह्यो। र
शनि र गुरु एकै ठाउँ छ, जिन्दगीभरि विवादै विवाद हुने चाहिँ अलिकति
हो। अब यो धनभावको स्वामी र यो कुटुम्ब भावको स्वामी पनि हुन् गुरु। गुरु गएर चाहिँ यही विवादित ठाउँमा गएर बसे है, शनिसँग गएर बसेका छन् है। मुद्दा मामिला लफडा यसको हुन्छ नै होइन। त्यसपछि यहाँ बसेको शुक्र पनि शत्रुगृही भएर बसेका छन्। शुक्र फेरि बाह्रौँ भावको स्वामी हुन् है। अब समस्याहरू त धेरै आउने भयो। अब शनि फेरि चतुर्थेश शनि है, चतुर्थेश र अनि त्यो तृतीयेश र चतुर्थेश दुइटै गएर छैटौँ भावमा बसे।
निचो भएर छन्।
दाजुभाइ पनि शत्रु जस्तो हुने भयो। अनि घर परिवारमा पनि धेरै विवाद झैझगडाहरू हुने भयो। निचको शनिले चन्द्रमालाई देखेको छन्, अष्टम भावमा बसेको अरिष्ट योग बनाएको चन्द्रमा शत्रुगृह भएर चन्द्रमा खतम पीडित है, चन्द्रमा त खतम पीडित भयो है।
चन्द्रमा चन्द्रमा पीडित, सूर्य पीडित, शुक्र पनि पीडितै भयो गुरुको राशिमा बसेको कारणले गर्दा।
यसले त मनको सुख त कहिल्यै नपाउनु भयो होइन गुरु, किनभने मङ्गल र शनिको राशि परिवर्तन छ, षष्ठम
अब कहिले नपाउने भयो, किनभने यहाँ पाप ग्रह स्वामी निचको अनि
अब खास अब बुधको राशिमा बसेको हेर्नुभन्दा पनि गुरु अब चन्द्रमा राहुको नक्षत्रमा छन् क्या।
र
हो।
मेन त आर्द्रा नक्षत्रमा छन्, गण्डमूल भइहाले।
हो, अब चन्द्रमा राहुको नक्षत्रमा अनि चन्द्रमालाई शनिको दृष्टि है, चन्द्रमाको चाहिँ नि घरमा पाप ग्रह, मतलब यो चन्द्रमाको राशिमा पनि पाप ग्रह र चन्द्रमाको कारक भावमा पनि पाप ग्रह गर्दाखेरि यसलाई मानसिक चाहिँ नि पीडा अत्याधिक हुन्छ है। अष्टमेश गएर तृतीय भावमा बसेको छ है, यहाँ गएर बसेको अवस्था तृतीय भावमा चाहिँ पाप ग्रह र खराब चाहिँ सम्बन्ध हुनु पनि मानसिक तनाव बनाउँछ। चतुर्थ भावमा पाप ग्रह बस्नुले नि मानसिक पीडा बनाउँछ। चन्द्रमाको राशिमा अनि चन्द्रमा होइन, अनि चन्द्रमालाई दृष्टि गर्दाखेरि मानसिक रूपमा त यो त खतम है, यो चाहिँ नि बढी चाहिँ नि पीडित अवस्थामा रहन्छ। अब यो मान्छेको के छ भने अष्टमेश बुध, अष्टमेश बुध अस्त छन्।
हजुर।
त्यसपछि गएर यसको लग्नेश चाहिँ नि शनिको राशिमा होइन, चतुर्थ भावमा। यहाँ चाहिँ यिनको के हुन्छ भने दिशाबली पनि हुँदैन, तत्त्व पनि मिल्दैन है। कालपुरुषको कुण्डलीमा त निचे हुने ठाउँ हो, चतुर्थ भावमा पाप ग्रह राम्रो होइन है। त्यो कारणले गर्दाखेरि मङ्गलको अवस्था राम्रो छैन। खास गरेर यो मान्छेको चाहिँ नि छैटौँ भावमा र चौथो भावमा जुन परिवर्तन छ शनि र मङ्गलको है, यो परिवर्तन, यो अशुभ भावसँग शुभ भावको परिवर्तनले यसले पनि मान्छेलाई पीडा दिन्छ। अब गुरुको रोल हेरौँ, गुरुले कतिको के गर्न सक्छन् भन्ने कुरा। गुरु द्वितीय र पञ्चमेश गुरु छैटौँ भावमा।
गुरु पनि पीडितै छन् गुरु, अब भन्ने अर्थात् अश्विनी नक्षत्रमा केतुको नक्षत्रमा बसेका छन्, पीडितै छन्।
गुरुको अवस्था राम्रो छैन, गुरुको अवस्था पनि राम्रो छैन है।
3 डिग्रीमा छन्, पीडितै छन् भनौँ न अब। केतु तै पनि केतुको नक्षत्रमा छन्।
गुरुको अवस्था राम्रो छैन है। अब शुक्रको के छ त? मूल नक्षत्रमा केतुको नक्षत्रमा छन् यिनी पनि है।
सबै पीडितै पीडित छन् गुरु। यता गण्डमूल प्राय परेको रहेछ भनेर मैले भने नि।
हो। अब यो अवस्थामा चाहिँ यो मान्छेको चाहिँ ग्रहहरूको चाहिँ बलहरू राम्रो नभएको, अरिष्ट योग भएको है मान्छे हो। अब यसको चाहिँ हामीले अब दशा हेरौँ है त, यसको दशा हेर्नु पर्यो। शनिको दशा, शनिको दशा भर्खर सकिएर बुधको दशा लाग्यो। यो मान्छेको चाहिँ नि अस्ति नै के अरे मोहनजीले भन्नुहुन्थ्यो नि खड्ग भने होइन, यही हो। अब बुध अष्टमेश हुन् है, बुधको दशा आएको छ है, बुधकै दशा छ
मार्केस चलो गुरु।
है। अब बुधको थप कुरा हेरौँ। बुधको
मार्केस भयो गुरु।
बुध अष्टमेश अनि प्रबल मारक हुन् है, बुध प्रबल मारक हुन्।
एकादश।
त्यसपछि बुध चाहिँ नि को दशा चलेको छ है, बुधको दशा चलेको छ, एउटा त्यो आयो। अब त्यसपछि अब यसलाई योगिनी हेरौँ है त। योगिनी दशा हेर्दाखेरि
सिद्धा चलेको रहेछ यो।
यो होइन, सिद्ध।
सिद्धा चलेको, सिद्धामा भ्रामरी चलिरहेको रहेछ। ए भ्रामरी सिद्धामा भाद्रिका चलिरहेको रहेछ।
अब भ्रामरी भद्रिका है। अब खास गरेर अहिले चाहिँ यसको भद्रिका चलेको छ होइन, तर हामीले सिद्धामा भ्रामरीको चाहिँ दशालाई चाहिँ विशेष विचार गरौँ। के हुनसक्छ भन्ने कुरा। जस्तो एउटा हामीले बुधको चाहिँ देखिरहेको थियौँ, बुधमा बुधको थियो, यता चाहिँ नि सिद्धामा भ्रामरी है।
स्वामी पत्नी पनि जोड्यो गुरु, बुद्ध र बुध जो यता जुड्यो जुधे, बुद्ध र भाद्रिका जुधे।
हो।
बुध र चाहिँ नि
यो चाहिँ खड्को पऱ्यो अब गुरु।
खड्को पर्यो है। अब त्यसपछि अब हामीले यसलाई विंशोत्तरीमा के छ भनेदेखि विंशोत्तरीमा
शनिमा केतु छ।
शनिमा केतु छ है।
भनेपछि त गुरु यो मान्छेलाई त पितृदोष परिहाल्यो, पितृ कुण्डलीमा नि पितृदोष छ भनेपछि यो जातकलाई त अहिले मरेका मान्छेहरू यस्तो यस्तो सपनाहरू आइरहने होला।
अब शनि यहाँ, ठिक। यो मान्छेको चाहिँ अहिले दशा हेर्दाखेरि मुख्य चाहिँ नि मारकको दशा है, बुधमा बुधको दशा सबैभन्दा डेन्जर भयो। यसलाई चाहिँ नि गोचरमा हेरौँ है त। यसलाई गोचरमा हेर्दाखेरि यसको गुरु थिए बाह्रौँ भावमा है, अनि त्यसपछि यसको शनि कहाँ थिए? शनि यहाँ थिए भनेर हेरौँ है अहिले भएको भन्दा नि गतको यहाँबाट हेर्दाखेरि आठमा ल हेर्नुहोस् है,
हजुर। गुरु गुरु अष्टमेश जान्छन्, अष्टमेश गएपछि मान्छे गुरु अष्टमेशमा गएको कारणले गर्दा चाहिँ यो मान्छे अलिकति।
शनि आठ, सात आठ नौ, नौमा, नौमा चाहिँ नि शनि थिए। 1 2 3 4 5 6 7 8 9, अब नौमा जान्छन्।
अब नौमा जान्छन्।
अब यसको कुण्डलीमा हेरौँ, 1 2 3 4 5 6 7 8, यो चाहिँ नि उसमा हुँदैछ, कुम्भमा हुँदैछ, नौमा थिए है। त्योभन्दा पहिला आठमा होला, नौमा गए, नौमा थिए, अहिले चाहिँ नि दसमा गए है। अब त्यसपछि राहुको हेरौँ है त। राहु चाहिँ दसमा, राहु दसमा, अनि त्यसपछि केतु 1 2 3 4, चौथोमा केतु भनेपछि यो मान्छेको चाहिँ नि खास शनि नौमा आएको बेलामा 1 2 3 यहाँ दृष्टि, अनि त्यसपछि पञ्चममा दृष्टि, अनि राहु यहाँ बसेर राहु चाहिँ नि यो मान्छेको नवममा बसेर लग्नमा दृष्टि दियो। राहुले लग्नमा दृष्टि दिए, राहु चाहिँ नि यहाँ नवम भावमै छन्, त्यही नै आए। अब राहु चाहिँ नि त राम्रो अवस्थामा छैनन्, चन्द्रमाको राशिमा राम्रो हुँदैन। भनेपछि यो मान्छेलाई चाहिँ खास चाहिँ बुधको दशाले र गुरु बाह्रौँमा हुँदाखेरि यसको चाहिँ के भइदियो, गुरु बाह्रौँ भावमा हुँदाखेरि यो चाहिँ कुन भावको स्वयं बाह्रौँमा गयो त यसको चाहिँ नि
गुरु मेरो विचार भनौँ अलिकति यसलाई, यो जातकलाई नि अब जस्तो चाहिँ मार्केस चले पनि गुरु त यसको अष्टममा गएर बस्ने भयो नि त।
हजुर भन्नुहोस्।
अब जेठको महिनादेखि त वैशाख 29 31 गतेदेखि त जेठ महिनामा, तर अलिकति सहज चाहिँ मारक भए पनि सहज चाहिँ अलिकति हुन्छ होला लग्न कुण्डलीबाट चाहिँ गुरु।
जेठ महिनादेखि त लग्नबाट हेर्दाखेरि यसको गुरु यहाँ थिए है।
त्यहाँ जान्छन्।
अनि त्यसपछि
यो गोचरको कुरा हो।
राहु यहाँ थिए, राहु यहाँ थिए, गुरु यहाँ थिए,
राहुको दृष्टि राहुको पञ्चम दृष्टि गुरुलाई पर्छ गुरु। अनि
शनि यहाँ थिए। अब हेर्नुहोस् है, यहाँ बडा गजबको चाहिँ कुरो अब यहाँ यसको
परस्पर दृष्टि पर्छ राहु र शनि, राहु र गुरुको।
अब यहाँ के भइदियो भन्दाखेरि यहाँ के अरे मीन राशिमा
शनि आए।
राहु थिए, यहाँ लग्नमा दृष्टि थियो।
हजुर। हजुर।
शनि यहाँ थिए, कुम्भमा यहाँ दृष्टि थियो है। शनि र राहु दुईटीको दृष्टि थियो है। त्यसपछि यो चाहिँ नि कुरो पत्ता लाग्यो।
जातकले केही गुमाए यो समयमा चाहिँ।
यो अवस्थामा जातकले ज्यान गुमाए।
ज्यान भन्दा नि अब केही चाहिँ गुमाए जस्तो लाग्यो मलाई चाहिँ।
होइन, ज्यानै गुमाए, गइसके।
ए।
खास यिनको कुण्डलीमा अरिष्ट योग
हजुर, कहिले गएका हुन् र?
पर्वत
भर्खरै?
भर्खरै भर्खरै यिनी गए है।